सो भ्युअर्सहरू, हाम्रो चाहिँ फाइनली बुढाबुढीको एक महिनाको सेलेरी आइसकेको छ।
आइसकेको छ।
हाम्रो एक महिनाको मेहनतको यो के हो, मेहनतको फल हो, खुसी लागिरहेछ गाइज।
खुसी फल।
गाइज हाम्रो सेलेरी चाहिँ हातमा आयो कि खातामा आयो होला?
हातमा आयो होला।
गाइज हाम्रो चाहिँ एक महिनाको सेलेरी कति आयो त बुढाबुढीको? So all right guys, the new day with the new भ्लगको साथमा हामी बुढाबुढी आइसकेको छौँ। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै हामी बुढाबुढी सन्चै छौँ। एकदम भ्युअर्सहरूलाई हाई भनिदियो बुढी।
सन्चै छौँ, सन्चै छौँ, सन्चै छौँ।
र आजको बाई the title र थम्बनेल हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ कि माल्दोवामा हामीले चाहिँ सुरु सेलेरी आइसकेको छ र सुरु सेलेरी चाहिँ हाम्रो ब्याङ्कमा आयो कि क्यास आयो अनि हामी बुढाबुढीको दुईजनाको गरी कति सेलेरी आयो भन्ने विषयमा तपाईँहरूलाई म आज भिडियो लिएर आएको छु। र च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै दामी दामी भिडियो तपाईँहरूको सामु म लिएर आउनेछु भन्दै अब भिडियोलाई सुरु गरौँ गाइज।
पैसा पैसा।
सुरुमा त तपाईँहरूले हाम्रो पैसा देखिहाल्नुभयो, यहीँबाट पनि थाहा पाइसक्नुभयो। बुढीले चाहिँ ट्याक्क पैसा, यो चाहिँ हामी दुईजनाको पैसा हो।
युरो युरो युरोपियन।
अनि त्यहाँबाट पनि तपाईँले थाहा पाइसक्नुभयो होला हामीले चाहिँ पैसा क्यास पायौँ सुरुचोटि भएकोले गर्दा होला। ब्याङ्कमा हाम्रो अब एकाउन्ट बनाइदिएको छैन, अब प्रोसेस हुँदैछ होला। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ क्यास पैसा दियो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो एमडिएल चले पनि हामीले चाहिँ युरो पैसा दिएको छ, दुईजना बुढाबुढीलाई नै युरो दिएको छ। त्यो हुँदाखेरि देखाइदियो पैसा, लु युरो पैसा हाम्रो आइसकेको छ फर्स्ट सेलेरी। एकदम खुसी लागिरहेछ, एकदम अब हाम्रो एक महिनाको मेहनतको यो के हो, मेहनतको फल हो, खुसी लागिरहेछ गाइस।
खुसी फल।
अनि अर्को कुरा भनेको गाइस, अनि हामीले चाहिँ अब कतिजनाले भन्छन् एक महिनाभित्र सेलेरी आयो कि 30 दिन 40 दिन 50 दिनमा कति दिनमा आयो सेलेरी भने, हाम्रो चाहिँ दुईजना बुढाबुढीको चाहिँ लगभग एक महिना भन्दा अलिक दिन काट्यो होला होइन त, त्यस्तो 2-3 दिन काटेको दिनमा चाहिँ हामीले चाहिँ टक्कसँगले पैसा फुल सेलेरी ट्याक्कैसँगले हातमा आयो।
दुई फुल सेलरी पाइयो।
त्यही ब्याङ्कमा चाहिँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने थियो, त्यो चाहिँ भएन। अब त्यो अलिक पछि हुन्छ होला, अब अर्कोचोटिदेखि चाहिँ। अनि योचोटि चाहिँ यस्तै भयो गाइज, तर पनि एकदम अब खुसी लागिरहेको छ। एक महिनाको हाम्रो मिहिनेतको फल हाम्रो हातमा आइसकेको छ।
इतनी खुसी।
इतनी खुसी इतनी खुसी। अब यस्तै हो गाइज, दुःख गरेको मिहिनेतको फल आएको भनेर हामीले एकदम सम्झिरहेको छौँ। अनि अर्को कुरा गाइज, हाम्रो चाहिँ अब सेलरी कति आयो दुईजना बुढाबुढीको, कति युरो आयो भन्ने कुरा चाहिँ अब यस्तो कुराहरू चाहिँ हामीले भिडियोमा अब हामी दुईजनालाई थाहा छ।
पैसा मलाई मात्रै थाहा छ।
अब यो कुरा चाहिँ रिभिल नगरौँ होला, किनभने कति कुराहरू हामीले पर्सनली राख्नुपर्छ। अब यस्तो कुराहरू सबै कुरा भन्नु हुँदैन, अब युट्युबले पनि अब यो गर्छ, हामीलाई इस्यु आउँछ। त्यो हुँदाखेरि अब हामी दुईजनाको एकदम मिहिनेतको फल आइरहेको छौँ। अनि हाम्रो अनुभवको कुरा गरौँ भन्दाखेरि अब मेन कुरा भनेको हामी बुढाबुढीसँगै काम गर्नु पाएको छौँ र सँगै यसरी सेलेरी थाप्नुदेखि लिएर बस्नु धेरै खुसी लागिरहेको छ।
अनि यसरी खुट्टा हल्लाउँदै बस्नु नि पाइएको छ।
अनि खुसी लागिरहेको छ। अनि एकदम बुढी चाहिँ पैसा बोकेर खुसी भएर छ।
खुट्टा देखाइदेऊ नि।
अब फेरि फेरि पनि अब अर्कोचोटि अब फेरि सेलेरी आउँछ अनि अब सबै कुरा राम्रै भइरहेको छ। र गाइस अनि अर्को कुरा भनेको अब तपाईँहरूलाई यस्तै माल्दोवाको विषयमा अरू पनि केही जानकारीमूलकहरू केही कुराहरू बुझ्नु मन छ भने मलाई कमेन्ट गर्नु एकदम नबिर्सिनु होला। केही विषयमा माल्दोवाको विषयमा के केहरू पनि अब त्यस्तै जानकारीमूलक केही कुराहरू सोध्नु छ चाहिएमा एकदम तपाईँहरूले कमेन्ट गर्नुहोला।
भिडियो चाहिएमा कमेन्ट गर्नुहोला।
र मेरो बुढीको टिकटक एकाउन्ट म स्क्रिनमा राखिदिनेछु, तपाईँहरूले त्यो टिकटक बुढीको टिकटक एकाउन्टमा गएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ। माल्दोवा जानकारीमूलक भिडियो एकदम बुढीले दामी दामी बनाएको छ।
जानकारीमूलक भिडियो
अब यो माल्दोवा आउँदा के गर्ने, यताउता माल्दोवामा कस्तो छ के छ सबै कुरा छ, तपाईँहरूले एकदम गएर चेक गर्नु सक्नुहुनेछ।
हेर्नु होला।
र बुढीले एकाउन्टमा गएर हेर्नुहोस् र टिकटक एकाउन्टलाई फलो लाइक कमेन्ट भन्ने कुरा अब तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, एकदम गरिदिनु नबिर्सिनु होला भन्दै फेरि पनि हामी नेक्स्ट भिडियोमा यस्तै माल्दोवाको विषय भिडियोमा हामी बुढाबुढी आउने नै छौँ भन्दै अब अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै लु बुढी तिमीले केही भन्नु छ भने भन, अनि त्यहाँदेखि अब भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ गाइस।
धन्यवाद।
यस्तै छ हाम्रो बसाइ।
भन्नु त खासै छैन, तर जस अब सेलरी पनि आयो है, तर अब क्यास सेलरी आउँदाखेरि चाहिँ 2026मा छौँ अहिले हामी। मलाई चाहिँ यो भनौँ न 1926तिर सेलरी थापेको महसुस भइरहेको छ, किनभने अहिलेसम्म माल्दोवामा आएको युरोप कन्ट्री, तर पनि जस खाता नखोलिदिएको, अब भनौँ न आफूले खोल्न अलिक सम्भव छैन नि त यहाँनिर।
अहिलेको जमाना
अब नेपालमा जस्तो आफ्नै देशमा जस्तो हुँदैन, अर्काको देशमा आइएको छ। त्यो हुँदाखेरि खाता नखोलिदिएकोले गर्दा चाहिँ मलाई यो 2026को चाहिँ होइन, 1926मा चाहिँ सेलरी थापेको महसुस भइरहेको छ।
उहिलेको जमाना जस्तो।
अरू त सबै ठिकै छ।
अरू ठिकै छ।
अब अरूलाई धेरै गाह्रो भइरहेको छ भनिराख्नु भएको छ कतिपयले होइन। अनि अब वर्क के भन्छ यो, के भन्छ त्यसलाई, यो कृषिमा एग्रिकल्चरमा आउँदा चाहिँ एकदम गाह्रो हुन्छ भनिराख्नु भएको छ।
एग्रिकल्चरमा
कतिजनाले काम पाइएन, कतिजनाले काम पाएर नि गाह्रो भनिराख्नु भएको छ। अब हामीलाई चाहिँ अब लकले साथ दिएको भनौँ या कर्मले भनौँ, जस अब काम सजिलै छ अहिलेसम्म, ठिकै छ, त्यस्तो मार पनि छैन, ठिकै छ।
राम्रै छ।
सेलरी पनि टाइममा आइरहेको छ, खानु बस्नु दिइरहेको छ। म हप्ताको पहिलो के भन्छ अन्तिम शुक्रबार जहिले पनि हप्ताको शुक्रबार शुक्रबार खानेकुरा ल्याइदिन्छ, टन्नै ल्याइदिन्छ।
कुरा आउँछ,
मासु खानेलाई मासु, हामी मासु खाँदैनौँ भेजिटेरियन ल्याइदिन्छ।
भेज खान्छौँ
राम्रै छ, ठिकै छ भनौँ, यस्तै छ।
भनौँ। अब खाना बस्नै कम्पनीले दिएपछि पैसा बचाउने हाम्रो अब एकदम धेरै राम्रो छ चान्सेस, किनभने खाना बस्नुमा नलागेपछि एकदम पैसा बचाउने चान्सेस छ। मेन कुरा भनेको हामीले गाह्रो भनेको पैसा नेपाल पठाउनु गाह्रो हुन्छ। अब ब्याङ्कबाट पठाउँदा अलिकति भन्दा निकै नै ट्याक्स काट्छ अरे, त्यो हुँदाखेरि गाह्रो छ। अब ब्याङ्क एकाउन्ट भएको भए चाहिँ पठाउनु सजिलो हुन्थ्यो, त्यही हो। अरू त हामीले ठिकै छ। अब विदेशको ठाउँमा सबै कुरा सुविधा
ठिकै छ। अब कस्तो भने यो पैसा चाहिँ अब यहाँनिरको बैङ्कमा लाएर हाम्रोमा ट्रान्सफर गर्दा अलिकति सस्तो हुने क्या, मोबाइल ब्याङ्किङहरू यहाँको चलाउँदाखेरि चाहिँ। अनि त्यो हुँदाखेरि चाहिँ अब सजिलो हुने भएकोले गर्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङहरू चाहिँ चाँडै बनाउनु पाए हुन्थ्यो। अनि फेरि कस्तो भने अब यहाँबाट हाम्रोमा लगाएपछि नेपालको एकाउन्ट मजाले चलिहाल्छ, यहाँनिर फोन पेहरू चलिहाल्छ, मोबाइल ब्याङ्किङहरू, त्यो भएपछि सजिलो हुन्थ्यो।
चलिरहेछ।
अनि त्यस्तै छ भनौँ माल्दोबाको बसाइ। माल्दोबाको बसाइ यस्तै छ। अनि त्यो हुँदाखेरि चाहिँ नो
त्यो हुँदाखेरि चाहिँ गाइस अब यस्तै यस्तै छ, ठिकै छ। अब फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरूले एकदम कमेन्ट गर्नु नछोड्नु, कमेन्ट गर्नु चाहिँ एकदम नबिर्सिनु होला कुराहरू
नछोड्नु होला, तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरू कमेन्टमा छोड्नु होला। अनि त्यसपछि अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अनि लाइक पनि गर्नु होला।
होला,
यस्तै छ। अब कतिजनालाई गाह्रै छ भन्नुहुन्छ, अब हाम्रो देखेर सबैजनाको राम्रो हुन्छ भनेर पनि आश नगर्नुहोस् होइन। अरूको नराम्रो देखेर नराम्रो हुन्छ भन्ने पनि नगर्नुहोस्, नसुर्नुहोस्। तर मेन आउने बेलामा चाहिँ मजाले बुझेर आउनुहोस्, किनभने मेन पावरले अहिले पैसाको लागि हो कि भनौँ के को लागि कि उनीहरूको पनि समस्या के हो, एउटामा हामीले पेसेको पछि गएर अर्कोमा लगाइदिन्छ, के गर्छ, अन्तिममा आएर गाह्रो हुन्छ क्या।
बुझेर आउनुहोस्, त्यही हो, बुझेर आउनुहोस्।
त्यो हुँदाखेरि बुझेर आउनुहोस्।
ल त गाइस अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी, बुढाबुढी फेरि आउनेछौँ भन्दै
यो पैसा नि कत्रो कत्रो के, छोटो मोटो, हाम्रो नेपालको अलिक सानो अलिक लामो हुन्छ, यो त छोटो मोटो क्या, कागज जस्तो महसुस भइरहेको छ मलाई।
टक्कसँगले
तर नि के गर्नु, कोम्ता भ्यालु छैन।
भ्यालु छैन र त पैसाको। ल त गाइस, ल सी you next भिडियोमा। ल bye bye, thank you so much for watching.
Bye bye. Bye bye.